बाध्य भएर परिवार छोडेर विदेशमा छौँ र विदेशबाट नि खबरदारी गर्दैछौँ, यस्तो नगराइयोस् देशलाई भनेर। हामीलाई थाहा छ पीडा कस्तो हुन्छ भन्ने कुरो।
तपाईँहरू आफै विदेशमा बस्नुहुन्छ अनि विदेशको सहयोग नदिनु भन्नुहुन्छ, के हो त यो?
म
तपाईँहरू स्वदेशमा
विदेशमा कसरी पुगेँ त्यो कुरो हजुरहरूलाई याद थाहा छ? म जस्तालाई विदेश कसरी पुर्याइयो हजुरहरूलाई थाहा छ?
सम्झिनुहोस् न, तपाईँहरू यही देशको राजनीतिले गर्दाखेरि यहाँको मान्छेहरूले विकास नगर्दाखेरि तपाईँहरू विदेश बाध्य हुनुभयो होइन?
हो, 100%। हजुर
तर आज तपाईँलाई यो देशले नै तपाईँलाई यो देशमा गरेर खाने अवसर दिएन र तपाईँ विदेश जानुभयो।
हजुर
आज तपाईँले विदेशमा गएर आफ्नो देशमा तपाईँ विदेश बसिरहनु भएको छ, तपाईँ थाहा छैन यहाँको सुख दुःख त हामीले बेहोरी राखेका छौँ, यहाँको राजनीति हामीले बेहोरी राखेका छौँ।
हजुर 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 हजुर।
त्यसकारण तपाईँले त्यहाँबाट भन्नु पनि हामीलाई गर्न यहाँ त्यति गाह्रो छ क्या, यो कुरा बुझ्नुहुन्न कि तपाईँहरू?
हो, नै हामीले एकदम कुरा बुझिएको छ।
बसेर अरूलाई
हामीले एकदम हामीहरू जति पनि युवा विदेशमा छौँ नि, सम्पूर्णले कुरा बुझेर हजुरहरूलाई पनि खबरदारी गर्दैछौँ र यस्तो आफ्नो देश आफ्नो माटो माया विदेशमा हुने नेपालीलाई भन्दा अरूलाई थाहा छैन, स्वदेशमै हुने नेपालीलाई पनि त्यति थाहा छैन र हजुरहरू राजनीति गर्नेहरूलाई त अझै कमै थाहा छ।
तपाईँले अरूलाई
र विकासको नाममा हजुर
होइन, आफ्नो स्वागत छ किरणजी, होइन आफ्नो स्वागत छ किरणजी। आएर तपाईँहरू जस्तो मान्छेको आवश्यकता छ देशलाई, देशको सेवा गर्नको लागि बस्नुहोस्।
स्योर हजुर, तर देश बचाइदिनुहोस्, कृपया देश बचाइदिनुहोस्।
तपाईँहरू अब पर्ने कारण केही छैन।
हामी आउँछौँ र हामीले हजुरले मिलेर देशलाई बनाउने हो, तर देश बचाएर राखिदिनुहोस् तबसम्म।
हामी
हजुर,
तपाईँहरू आउनुहोस् र देश बचाउनुहोस्, तपाईँहरूको आवश्यकता छ।
हामीले देश हजुरले बचाउनुहोस्, हजुरले बचाउनुहोस्, हामीले बनाउँछौँ।
तपाईँहरू विदेशमा
अहिले किन भन्दाखेरि अहिले हजुरहरूको हातमा छ।
बचाउनलाई पनि आउनु, आफ्नो देशमा आउनको बनाउनको लागि, मान्छे बनाउनको लागि तपाईँलाई चाहियो, आउनको लागि
हजुर
तपाईँहरू आउनुहोस्। तपाईँहरूले यहाँ
हो, अहिले म्याडम, अहिले मुख्य कुरा किन भन्दाखेरि हजुरहरूको हातमा छ बनाउने र बिगार्ने। अहिले त्यो बचाएर राखिदिनुहोस्। यो हामी, म जस्तो म एउटा व्यक्ति बोले पनि हामी, म र हामी कैयौँ साथीहरूले यही भनिरहेका छौँ। देशमा पनि यही किसिमको प्रदर्शन भइरहेको छ। कोरोनाको यो महामारीमा पनि बाहिर रोडमा आएर यो नगर भनेर खबरदारी गर्दा गर्दै हजुरहरूलाई फेरि पनि मैले फोनै मार्फत, हामी जस्तालाई कहीँले फोन मार्फत सम्झाइरहेका छौँ, देश बचाएर राख्नुहोस्, बनाउने हजुर हामी मिलेर बनाउँछौँ, भोलि नै बनाउँछौँ, तर अहिले देश बचाइदिनुहोस् है भनेर खबरदारीको लागि फोन गरेको म्याडम
ल ल ल आउनुहोस्।
है। हुन्छ हुन्छ, ल, ओके ओके, thank you.
उहाँ हुनुहुन्थ्यो कोमल ओली। अब मैले युवराज खतिवडाजीसँग। साथीहरू नमस्कार, म किरण केसी, स्वतन्त्र राष्ट्रिय अभियान नेपाल कङ्गो संयोजक। आज म फोन your representative स्वतन्त्र राष्ट्रिय अभियान नेपालद्वारा एमसिसीलाई खारेज गरौँ भनी ल्याइएको फोन your representative भन्ने कार्यक्रम अनुसार मैले माननीय कोमल ओलीज्यू र अर्थमन्त्री युवराज खतिवडाजीलाई मैले प्रत्यक्ष फोन सम्पर्क गरेको थिएँ र उहाँहरूको प्रतिक्रिया प्रत्यक्ष रूपमा मैले रेकर्ड गरेको छु, कृपया सुनिदिनुहोला।
हेलो,
हजुर म्याडम नमस्कार, कोमल ओलीजी बोल्दै हुनुहुन्छ?
को बोल्नुभयो?
म किरण बोल्दैछु। हजुर कोमल ओलीजी बोल्दै हुनुहुन्छ?
हजुर बोल्दैछु।
म्याडम धेरै धेरै नमस्कार। आज प्रत्यक्ष कुरा गर्न पाइयो। म विदेशबाट बोल्दैछु, किरण केसी हो। मैले हजुरले अस्ति संसदमा भन्नुभएको कुराहरू मैले याद आयो। हजुरले एमसिसी कुनै पनि हालतमा पास गर्नुपर्छ, दात्री राष्ट्रहरूले जनतालाई सम्झाउने काम भइसकेको छ, हामीहरूले किन सम्झाउन सकिएन भन्दै हुनुहुँदो रहेछ। एमसिसी किन पास गर्नुपर्छ म्याडम?
अनि त्यो तपाईँले भन्नुभएको कुरा मैले
हजुर
अनि यस्तो गरौँ नि, अहिले अब सरकारले यो बेन्च पनि भयो, टेबल पनि भएको छैन, त्यो मेरो आफ्नो भ्यू थियो।
हजुर,
अनि मैले जे बुझेँ त्यही अनुसार मैले बोलेको हो।
नै ठिक छ। हजुरले जे बुझ्नुभयो त्यो बोल्नुभयो, नै ठिक छ, धेरै राम्रो, जे बुझ्नुभयो त्यो बोल्नुभयो।
अनि अब म अहिले खुसी छु। म होइन होइन, तपाईँ
तर हजुरले हामीहरू जस्ता नागरिकको प्रतिनिधित्व गर्नुहुन्छ र त्यस कारणले हजुरहरूले अब त्यो टेबल गरेर त्यसलाई विफल गराउनु होला, त्यो एमसिसीलाई पारित नगर्नु होला, सच्याउनु पनि पर्दैन, त्यसलाई रिटर्न गर्नु होला। यो जनताको आवाज हो। म एउटा व्यक्ति बोल्दैछु, तर हामीहरू जस्ता नागरिक विदेशमा छु अहिले, म अहिले कङ्गोमा छु,
तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? कहाँबाट बोल्दै हुनुहुन्छ?
कङ्गोबाट छु, कङ्गोबाट। हजुरहरू सायद कहिलेकाहीँ भिजिटमा विदेश जानुपर्छ होला, तर हामी बाध्य भएर परिवार छोडेर विदेशमा छौँ र विदेशबाट नि खबरदारी गर्दैछौँ, यस्तो नगराइयोस् देशलाई भनेर।
ए, कङ्गोमा।
हामीलाई थाहा छ पीडा कस्तो हुन्छ भन्ने कुरो।
तपाईँहरू आफै विदेशमा बस्नुहुन्छ अनि विदेशको सहयोग नदिनु भन्नुहुन्छ, के हो त यो?
म विदेशमा
तपाईँहरू स्वदेशमा
कसरी पुगेँ त्यो कुरो हजुरहरूलाई याद थाहा छ? म जस्तालाई विदेश कसरी पुर्याइयो हजुरहरूलाई थाहा छ?
सम्झिनुहोस् न, तपाईँहरू यही देशको राजनीतिले गर्दाखेरि यहाँको मान्छेहरूले विकास नगर्दाखेरि तपाईँहरू विदेश जान बाध्य हुनुभयो होइन?
100%। हजुर
तर आज तपाईँलाई यो देशले नै तपाईँलाई यो देशमा गरेर खाने अवसर दिएन र तपाईँ विदेश जानुभयो।
हजुर
आज तपाईँले विदेशमा गएर आफ्नो देशमा तपाईँ विदेश बसिरहनु भएको छ, तपाईँ थाहा छैन यहाँको सुख दुःख त हामीले बेहोरी राखेका छौँ, यहाँको राजनीति हामीले बेहोरी राखेका छौँ।
हजुर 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 हजुर।
त्यसकारण तपाईँहरूले त्यहाँबाट भन्नु पनि हामीलाई गर्न यहाँ त्यति गाह्रो छ क्या, यो कुरा बुझ्नुहुन्न कि तपाईँहरू?
हो, नै हामीले एकदम कुरा बुझिएको छ। हामीले एकदम हामीहरू जति पनि युवा विदेशमा छौँ नि, सम्पूर्णले कुरा
तपाईँले अरूलाई
बुझेर हजुरहरूलाई पनि खबरदारी गर्दैछौँ र यस्तो आफ्नो देश आफ्नो माटो माया विदेशमा हुने नेपालीलाई भन्दा अरूलाई थाहा छैन, स्वदेशमै हुने नेपालीलाई पनि त्यति थाहा छैन र हजुरहरू राजनीति गर्नेहरूलाई त अझै कमै थाहा छ। र विकासको नाममा हजुर
होइन, आउनु स्वागत छ किरणजी, होइन आउनु स्वागत छ किरणजी, आएर तपाईँहरू जस्तो मान्छेको आवश्यकता छ देशलाई, देशको सेवा गर्नको लागि बस्नुहोस्।
स्योर हजुर, तर देश बचाइदिनुहोस्, कृपया देश बचाइदिनुहोस्।
तपाईँहरू अब पर्ने कारण केही छैन।
हामी आउँछौँ र हामीले हजुरले मिलेर देशलाई बनाउने हो, तर देश बचाएर राखिदिनुहोस् तबसम्म।
हामी
हजुर,
तपाईँहरू आउनुहोस् र देश बचाउनुहोस्, तपाईँहरूको आवश्यकता छ।
हामीले देश हजुरले बचाउनुहोस्, हजुरले बचाउनुहोस्, हामीले बनाउँछौँ।
तपाईँहरू विदेशमा
अहिले किन भन्दाखेरि अहिले हजुरहरूको हातमा छ।
बचाउनलाई पनि आउनु, आफ्नो देशमा आउनको लागि, मान्छे पाउनको लागि तपाईँलाई चाहियो आउनको लागि
हजुर
तपाईँहरू आउनुहोस्। तपाईँहरूले यहाँ
हो, अहिले म्याडम, अहिले मुख्य कुरा किन भन्दाखेरि हजुरहरूको हातमा छ बनाउने र बिगार्ने। अहिले त्यो बचाएर राखिदिनुहोस्। यो हामी म जस्तो म एउटा व्यक्ति बोले पनि हामी म र हामी कैयौँ साथीहरूले यही भनिरहेका छौँ। देशमा पनि यही किसिमको प्रदर्शन भइरहेको छ। कोरोनाको यो महामारीमा पनि बाहिर रोडमा आएर यो नगर भनेर खबरदारी गर्दा गर्दै हजुरहरूलाई फेरि पनि मैले फोनै मार्फत हामी जस्तालाई कहीँले फोन मार्फत सम्झाइरहेका छौँ, देश बचाएर राख्नुहोस्, बनाउने हजुर हामी मिलेर बनाउँछौँ, भोलि नै बनाउँछौँ, तर अहिले देश बचाइदिनुहोस् है भनेर खबरदारीको लागि फोन गरेको म्याडम
ल ल ल आउनुहोस्।
है। हुन्छ हुन्छ, ल ओके ओके, thank you.
उहाँ हुनुहुन्थ्यो कोमल ओली। अब मैले युवराज खतिवडाजीसँग सम्पर्क गर्न कोसिस गरेको थिएँ, उहाँसँग सम्पर्क त भएन, तर उहाँका सहयोगी, उहाँले नाम पनि बताउन चाहनु भएन, उहाँसँग भएको कुराकानी।
हेलो, नमस्कार, डाक्टर युवराज खतिवडा बोल्दै हुनुहुन्छ? हजुर, डाक्टर युवराज खतिवडा बोल्दै हुनुहुन्छ?
के को लागि होला भन्नु न।
नै के को लागि भन्दाखेरि पनि म विदेशबाट छु अहिले। हजुरहरूले हाम्रो यो एमसिसी को लागि त हाम्रो डाक्टर हाम्रो युवराज खतिवडा त उहाँको एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ। उहाँलाई खबरदारीको लागि म विदेशबाट फोन गर्दैछु कि यो पास गर्नु भएन, यो देशको घातको लागि छ भनेर मैले हजुरहरूलाई खबरदारीको लागि मैले फोन गरेको।
धन्यवाद। हजुर सर, यो मेसेज पुरा पुर्याइदिनु होला है, मैले हजुरको आवाजमा रेकर्ड गरेको छु। हजुरको नाम के भन्नुहोस् त? Hello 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 hello. हजुर सर, हजुरको नाम भन्नुहोस् त सर।
हजुर, मलाई तपाईँको सन्देश पुग्छ।
हजुरको नाम भनिदिनुहोस्। मसँग नम्बर छ, यही नम्बरमा मैले फोन गरेको हो। अब हजुरसँग मेरो कुरा भइरहेको छ। मेरो मेसेज भनेको हामी जस्ता, म त विदेशमा छु, हामी जस्ता कैयौँ मान्छेहरू विदेशमा छौँ र विदेशबाट नै हामीले यो प्रोटेस्ट जारी गरिरहेका छौँ। नेपालमा पनि प्रोटेस्ट भइरहेको छ, तर यसलाई पनि हजुरहरूले नजरअन्दाज गरेर र आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीको स्वार्थको लागि कुनै पनि हालतमा यदि एमसिसी पास गरियो भने हजुरहरूको पनि भौतिक कारवाही हुनेछ भनेर भनेका छन् है विदेशबाट पनि हाम्रा भाइहरूले भनेर भनिदिनु होला है।
हस्।
ओके सर, धन्यवाद, thank you so much.
धन्यवाद।
हजुर, ओके।